मुद्दा बोकेर हिँडेपछि कि सिंहदरबार गइन्छ कि नखु गइन्छ, के देख्छ? रवि लामिछाने नखु जान पनि तयार, सिंहदरबार जान पनि तयार। जनताको मुद्दा छोड्नेवाला छैन, जनताको मुद्दा छोड्नेवाला छैन। चितवनका जनताले मलाई जे भनेर भोट गरेर दिएर पठाएको थियो, त्यो त म मरे पनि छोड्दिनँ।
यतिखेर देख्न सक्नुहुन्छ चितवनमा रवि लामिछानेलाई चितवनका जनताले आशीर्वाद दिँदै भव्य स्वागत गरिरहेको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। यतिखेर देख्न सक्नुहुन्छ चितवनमा रवि लामिछानेले राष्ट्रिय झण्डा फहराइरहेको यो दृश्य।
मुद्दाको चाङमाथि उभिएर व्यक्ति मात्र भएर पनि भ्रष्टाचारीको महल ढल्छ, यो कुरामा आज 24 गतेबाट उद्घोष गर्छु। 23 गतेको नरसंहार नआएको भए 24 गते आउने थिएन। आज 24 गतेलाई मात्र ब्लेम गर्ने, 24 गतेलाई मात्र आरोप लगाउने काम भएको छ। खबरदार पाइँदैन। अघिल्लो दिन कलिला बालबालिकाहरूको छाती र टाउकोमा ताकी ताकी गोली नहानेको भए 24 गते देश दुर्मुराउने थिएन। देश दुर्मुराएको होलान् केही घुसपैठियाहरूले केही आक्रमण गरे होलान्, घुसे होलान् केही मान्छेहरू, तर देशको घर घरबाट 24 गते केटाकेटीलाई मार्नेका विरुद्ध मान्छे ज्वाला लिएर निस्केका हुन्। 24 गते जनआन्दोलन भएको हो। त्यसैले म सरकारलाई यहीँबाट स्पष्ट गर्न चाहन्छु, निर्वाचनको विकल्प छैन। निर्वाचनमा देश जानुपर्छ। निर्वाचन अगाडि जेन्जीको रगतले र जेन्जीको ढलेको शरीरमाथि उभिएको यो सरकारले जेन्जीको सपना पुरा गर्ने आँट र ताकत दियोस्। रासोपा सरकारसँग जेन्जीको माग पुरा गर्ने हकमा र निर्वाचन सम्पन्न गर्ने हकमा सतीसाल भएर खडा हुनेछ। रासोपा अगाडि बढ्नेछ, सरकारलाई साथ दिनुपर्नेछ। सरकारले खुट्टा कमाउनु पर्ने केही पनि जरुरी छैन। जनताको साथ छ सरकारलाई। यो सरकारमा हाम्रो कोही पनि हुनुहुन्न, तर जनताको मुद्दामा, जेन्जीको मागमा, विशेष गरी सुशासनलाई ध्यानमा दिएर सुशासन कायम गर्ने कुरामा झ्यालबाट ढोकाबाट च्याउनु पर्दैन। यो सरकारले सिधै अगाडि बढे हुन्छ। राष्ट्रपा सरकारको साथ हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँ बोलिरहेको छु। मेरो शरीरमा यिनीहरूले छरेको विषले मलाई कतिखेर ढाल्छ मलाई थाहा छैन, तर जबसम्म सास फेरिरहन्छु नि म यस्तै गरिरहन्छु। मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैन। तपाईँको मुद्दालाई शिरमा बोकेर हिँडेको छु अनि यही शिरमा तपाईँको त्यत्रो आशीर्वाद लागेको छ। म किन निराश हुने? म यो देशको त्यो भाग्यमानी छोरो हुँ, म यो चितवनको त्यो भाग्यमानी छोरो हुँ जसका लागि देशका आमा बाबाहरूले भाकल गरेका छन्। म किन निराश हुने? मलाई कारागारमा आएका साथीहरू भन्नुहुन्छ, मलाई भेटेका साथीहरू भन्नुहुन्छ, तपाईँ त जस्ताको त्यस्तै हुनुहुन्छ, खोइ तपाईँको अनुहारमा उदासी पनि छैन भन्नुहुन्छ। लाखौँ आमा बाबुको शिर आशीर्वाद पाएको शिर बोकेर पनि अनुहार निगाल्नु भएको छ रवि लामिछाने पाउँदैन। हेलिकप्टर चढेर भागेकाहरूसँग भाग्छ रवि लामिछाने, सामना गर्छ, लगाउहरू मुद्दा लड्छु। मलाई केही पनि भन्नु छैन योभन्दा बढी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, निर्वाचन आउँदैछ। यो निर्वाचनमा हामीले विवेक प्रयोग गर्नुपर्नेछ। मैले अघिल्लो पटकै भनेको थिएँ, यो भोट बाँडेर दिने काम तपाईँहरू नगर्नु होला। एक भोट यसलाई दिउँ, एक भोट उसलाई दिउँ भनेर नगर्नु होला। आज म यहीँबाट उद्घोष गर्न चाहन्छु कि मलाई जिरो पार्नुहोस् कि यिनलाई जिरो पार्नुहोस्, कि हामीलाई जिरो बनाइदिनुहोस्, होइन भने एकपटक यिनीहरूलाई जिरो पारेर हेरौँ। यिनलाई जिरो पारेपछि बल्ल देश नेपाल हिरो हुन्छ। म योभन्दा पनि छोटो गर्नेवाला थिएँ, तपाईँहरूलाई देखेपछि यहीँबाट आउँछ के गर्ने, यहीँ भित्रबाट आउँछ। त्यसैले मेरो न्यायको लडाइँ बाँकी नै छ। न्याय पाउने आशामा म निरन्तर लडि नै रहेको छु। यो लडाइँमा तपाईँले दिनुभएको साथका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र मैले हिजो भने जस्तै तिनले मलाई अन्याय गरे, मलाई थुने भनेर के चित्त दुखाउनु, मलाई दुःख दिए भनेर के चित्त दुखाउनु, सिङ्गो देशलाई जुन दुःख दिएका छन् मलाई दिएको दुःख त्यसका अगाडि केही पनि होइन। सिङ्गो देश र पुस्तालाई दिएको यो दुःखको हिसाब हामीले मिलाउनु छ। यिनीहरूसँग बदला लिनु केही पनि जरुरी छैन। हामीले लड्नुपर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गर्यो उनीहरूसँग के लड्नु, के जो जो हो अन्त्यमा हामी मिलेरै छोड्छौँ, तपाईँले चिन्ता गर्नु पर्दैन। हाम्रा सबै साथीहरू संवादमा हुनुहुन्छ, हाम्रा सबै साथीहरू संवादमा हुनुहुन्छ। मेरो एउटा मात्र प्रश्न छ अन्त्यमा, यो मिल्ने भन्ने कुरा साथी हो, टाउको ठोकेर मित लगाए जस्तो होइन, र यो मिल्ने भन्ने कुरो एउटा चुनावका लागि होइन। म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको मान्छे हो। सिङ्गो पुस्ताको भविष्य नबनुन्जेल मिलिरहने हो भने मिलाउ, नभए नमिलाउ। त्याग गर्ने नाम पहिलो लिस्टमा मैले आफ्नो नाम चढाएको छु। क्या त्यसो भए एउटा पुस्ताका लागि मिल्ने हो भने पहिलो त्याग रवि लामिछानेले गर्छ, एउटा चुनावका लागि मात्र हो भने I'm sorry. तर मलाई विश्वास छ, मलाई विश्वास छ देशले निकास लिनेवाला छ।
झन्डा तल गर्नु नि तल।
मैले त्यतिखेर पनि भनेको थिएँ साथी हो, देशलाई प्रसव वेदना भएको छ, दुखेको, किनकि परिवर्तन जन्मदैछ नि, आमाहरूलाई थाहा छ नि प्रसव वेदना, जब सन्तान जन्मिन्छ कति दुख्छ। अहिले देशलाई दुखेको आमा हो, दुखेको, तर परिवर्तन रूपी सन्तान त जन्माउँदैछ नि। जेनजीले त्यसलाई अलिकति थिचो ल्याइदियो, तर हामी साथमा रहनेछौँ। परिवर्तन चाहने सबैसँग मिलेर अगाडि बढ्नेछौँ। हामी लड्ने त यिनले हामीलाई दिएको उपहार स्वरूप चढाएको रोग, शोक, गरिबी, अशिक्षा, बेरोजगारी विरुद्ध लड्ने हो। म जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बजाइदिनु भयो। हामीले चुनाव कुरेका थियौँ, अस्ति 21 भयो, अर्कोचोटि अब चुनावैबाट गरौँला नि त भनेर हामी सोझो पार्लियामेन्टमा पनि हल्ला खल्ला नगरी कुर्सी कुर्सी नमाचिकन उठेर गऱ्यौँ। जेनजीले त बजाइदियो। बजाउनु त हामी पनि बजाउँथ्यौँ, अलिक कुरेर बालेनका माध्यमबाट भने जेनजीले कहाँ 84 कुर्थ्यो, 82 नै बजाइदियो। तर अब जे भयो भयो, त्यो बाटो होइन। जे जसरी भयो, जुन तरिकाबाट भयो, देशका संरचनाहरू जले, हामीलाई दुःख छ। तर त्योभन्दा पनि धेरै त हाम्रा सपनाहरू जलेका छन्, त्यसलाई चाहिँ खरानी हुन दिनु भएन नि, त्यसलाई बचाउनु पर्यो नि। सिंहदरबार बनाउला, संसद भवन बनाउला, न्यायालय पनि बनाउला, तर वर्षौँदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ? हामी बनाउँछौँ। हामी सबै जेनजीको साथ बोकेर, हामी जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छौ? मिलेर जहाँसम्म मिल्ने सवाल छ, जहाँसम्म सँगै जाने सवाल छ, मैले कारागारबाट पनि भनेको थिएँ, मैले के त्याग गर्नुपर्छ म तयार छु, म कारागारमा छु, मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे भन्छ त्यही, मलाई केही पनि चाहिएको छैन। पार्टीका साथीहरूसँग कुराकानी गर्नुहोस्, कसैलाई चुनाव चिन्ह चाहिन्छ मेरो स्वागत छ लैजानुहोस्, पार्टी चाहिन्छ लैजानुहोस्, झन्डा चाहिन्छ लैजानुहोस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुहोस्, सभापति चाहिन्छ उपसभापति चाहिन्छ लैजानुहोस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन। बोल्यो भने फेरि अर्को मुद्दा लाग्ला।
फेरि मुद्दा लगाइदिन्छ।
अब म यहाँबाट काठमाडौँ जान्छु।
काठमाडौँ गएर बालेनलाई भेट्नु होला।
मैले सबैभन्दा पहिला भेट्न चाहेको शहीदका आमाहरूलाई हो।
बालेन
हे शहीदका आमाहरू हो, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? तपाईँका छोराछोरीहरूले बलिदानी दिए, हामी जिउँदो छैनौँ र त्यो रगत खेर जान दिँदैनौँ नि हामी। किन चिन्ता गर्नुहुन्छ? मैले कारागारमा जान तपाईँहरूलाई भनेको थिइनँ र तपाईँहरूलाई समस्या पऱ्यो भने रवि लामिछाने त्यही कारागारमा छ, नखुमा छ, आउनुहोस् भनेको थिएँ। आज म आउँछु तपाईँकोमा, तपाईँको घरमा आउँछु, म तपाईँको आँसु पुस्ने कोसिस गर्नेछु। म मात्र होइन, सिङ्गो रासोपा तपाईँसँग आउनेछ। सिङ्गो चितवनको माया बोकेर म आज शहीदका आमाहरूलाई भेट्न जाँदैछु। र यो सार्वजनिक मञ्चमा म ती आमाहरूलाई भन्न चाहन्छु, आमा हो, कोख रित्तिएको होला, केही छोराहरूले बलिदानी दिए होलान्, सिङ्गो चितवनका छोराछोरी तपाईँको साथमा छन्, तपाईँलाई हामी छोड्दैनौँ। संसद अगाडि ढलेको तपाईँको छोरो त्यहाँ ढल्यो होला, तर हामी ढल्न दिँदैनौँ, हामी ढल्न दिँदैनौँ। उसको शरीर ढल्यो, तर उसले बोकेर आएको सपनालाई हामी ढल्न दिँदैनौँ, मर्न दिँदैनौँ।
ढल्न दिँदैन।
त्यो शहीदका आमाहरू, आँसु पुछ,
उठा उठा अब।
आँसु पुछ, छाती डह्रो पार, मुटु डह्रो पार, नडराऊ।
शिर ठाडो पार, एउटा छोरो ढल्यो होला, लाखौं छोराहरू देशभरि छन्, नडराउ। हे शहीदका आमाहरू, यो देशको सपना पुरा गर्नको निमित्त तिम्रो छोरोले, तिम्रो छोरीले दिएको बलिदानीको एक अंश पनि खेर हुँदैन। डर राख, किनकि त्यही परिवर्तन गर्नको निमित्त भनेर मानिसहरू जागेका हुन्। मैले 24 गतेको कुराकानी गरेँ होला, केही घुसपैठियाहरू पैठाहरू आयो होला, तर अघिल्लो दिन ताकी ताकी गोली खाएर ढलेका मानिसहरूलाई देखेर आक्रोशित जनताले घर घरबाट विद्रोह गरेका हुन्। जनताले गरेको विद्रोह हो, त्यो विद्रोह सामान्य होइन। खबरदार, जनताको विद्रोहलाई चुनौती दिने भन्दै संसद बिउताउने हो कि भनेर आँखा चम्काउने र नचाउनेहरू हो। होसियार, शहीदको रगत अझै सुकेको छैन, शहीदकी आमाको आँसु अझै ओभानो भएको छैन। खबरदार, धेरै आँखा नचम्काउनु होला।